हेलो गाइज, हजुरहरूलाई स्वागत छ हाम्रो आजको नयाँ भ्लगमा। म चाहिँ आज कति धेरै दिनपछि, धेरै दिन पनि अब कति धेरै दिन भन्नु, 20-21 दिनपछि यो हाम्रो दुईजना सँगसँगै आएको भ्लगमा म पनि आएको थिइनँ, उहाँ पनि आउनुभएको थियो। उहाँ त एकचोटि बिचमा आउनुभएको थियो। मलाई चाहिँ कस्तो हजुरहरूसँग लङ टाइम नोसी भयो जस्तो भएछ। हजुरलाई त्यस्तो भयो कि नै? हजुरलाई त्यस्तो हुन्न होला सायद, तर मलाई चाहिँ भएछ है। अनि त्यसपछि आज हामी कहाँ छौँ ल हजुरहरूले पछाडि हेरेर गेस पनि गर्न सक्नुहुन्छ। उहाँलाई पनि हेर्नुहोस्, हेलो भन्नुहोस्।
हेलो।
अनि त्यसपछि आज चाहिँ हामी यहाँ एक्स्ट्राटेक ओभल इन्टरनेसनल क्रिकेट स्टेडियममा असार अपडेट लिएर आएको छौँ। अब असारसम्म के कति काम सक्यो आज म र हाम्रो सर, मेरो सर विकास सर भ्लग्स, हामी दुईजना भएर आज हजुरलाई यहाँ आजसम्मको सब अपडेट देखाउँछौँ। हजुरहरू स्टे ट्युन्ड। अब चाहिँ हामी फिल्डको भित्र जाँदैछौँ विथ फुल पर्मिसन। यहाँ हामीले बुवालाई सोधिसक्यौँ र सधैँ जस्तो आज पनि हामीले चप्पल चाहिँ यहीँ खोल्छौँ। According to Vikas sir vlogs, यहाँ दुबोमा चाहिँ चप्पल लाटेको भने दुबो मोर्छ, त्यही भएर चप्पल बाहिर खोलेको। अनि त्यसपछि वाउ, यो दुबो त बढ्यो है पहिला आउँदा न। हामी चाहिँ यहाँ चौरभित्र आइसकेका छौँ। चौरभित्र चाहिँ यस्तो बबाल भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यता चाहिँ हाम्रो भिआइपी भवन बन्दैछ। भिआइपी भवन हेर्नुहोस्, यो बुटोल भैरवाको यो चर्को घाममा मैले त आफ्नो यत्तिकै डाइरेक्ट यहाँ हेर्न पनि नसकेर हातको सहारा लिनु पर्यो। यस्तोमा पनि उहाँहरूले पुरा मेहनत गरेर आफ्नो काम यति निरन्तर दिनुभयो। काम चाहिँ धमाधम रूपमा चल्यो। अಯ್या घाम भइरहेछ, यस्तो गर्मी छ यहाँ, भिडियो बनाउँदा नि यस्तो गर्मी भइरहेछ। यसरी काम गरेपछि त तपाईँलाई के लाग्छ, यो के अरे यो स्टेडियम बन्न धेरै टाइम लाग्ला त? नो, अफकोर्स not. यो चाहिँ छिट्टै सकिन्छ है। यस्तो यताउता पेन्डिङ केही हुनेवाला छैन यहाँ। पहिला आएको बेलामा बुवाले भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ हाम्रो कामहरू अहिले सरकारी काम के अरे सरकारी अब कागजातहरू यताउता मिलाउनु पऱ्यो नि त, त्यही भएर धेरै टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ यतापट्टि चाहिँ यो चाहिँ पहिला हामी आउँदाखेरि केही पनि थिएन, सुरु नै भएको थिएन, त्यति भइसकेछ। हामी चाहिँ यहाँ क्यामराम्यानले के म्याच हुँदाखेरि माथि बसेर पुरा मजाले भिडियो गर्ने अनि पछि लाइभ देखाउने टिभीहरूमा हुन्छ नि, त्यहाँ आइसकेका छौँ। यहाँ पहिला आउँदा चाहिँ एउटा कालो कालो बोर्ड थियो होइन, अहिले चाहिँ बोर्ड पनि हटाइसक्नु भएछ। हामी पहिला माथि पनि चढेको थियौँ, हो कि नै सर? हामी पहिला माथि पनि चढ, यस्तो त्यति बेला पनि यस्तै घाममा आएको थियौँ हामी, बाफ्रे खुट्टा त यस्तो फ्राई भएको थियो क्या पुरा खुट्टा त घामले।
हो, चढेको थियौँ पहिला, तर आज चढ्ने हो र।
आज पनि चढ्ने भने खुट्टा फ्राई हुन्छ। तपाईँलाई खुट्टा फ्राई गर्न मन छ?
खुट्टा फ्राई गर्न मन छ भने यो यस्तो गर्मीमा यहाँ आएर मजाले हो यहाँ माथि चाहिँ चढ्न सक्नुहुन्छ।
त्यही पनि अहिले यहाँ हेर्नुहोस् न, यो दुबो तपाईँले देख्नुभयो होला भुइँमा, यस्तो यस्तो घाममा पनि यो दुबो मेन्टेन गर्न पनि गाह्रै हुन्छ नि त। यत्रो धेरै ठुलो, यति ठुलो ग्राउन्डमा यस्तो हरियाली राखिराख्नु पऱ्यो, पानीले भिजाइराख्नुपर्छ भन्नुहुन्थ्यो। पहिला चाहिँ बुवा यहाँ बस्नुभएको थियो, हामी बुवासँग गफ गरेको थियौँ। मैले चाहिँ बुवा उता बिजी हुनुहुँदो रहेछ, हामीले पर्मिसन लिनलाई मात्र बुवासँग गयौँ, त्यसपछि गएनौँ। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ स्कोर बोर्ड, स्कोर 64, ओभर 9 अनि विकेट 46। ओ my God, क्रिकेटमा
क्रिकेटमा चाहिँ 10 विकेट भन्दा हुँदैन, यहाँ विकेट 46 रहेछ, ठिक छ।
विकेट 46 अनि टार्गेट 6 अरे, अनि फेरि माथि स्कोर फेरि 64 अरे। यो क्यासा खेले भाइ, यो क्यासा खेल हे।
यो चाहिँ हाम्रो दाइहरूले राख्दाखेरि त्यस्तो पऱ्यो होला, कहीँ त्यस्तो पर्छ।
जोक्स अपार्ट, सिरियसली नलिनु होला। फेरि हामी फिल्डको पश्चिम साइडतिर आइसकेछौँ। ऊ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ माटोको थुप्रो। यो चाहिँ हाम्रो क्रिकेट एकाडेमी भन्नेवाला ठाउँको लागि भनेर छुट्याइएको ठाउँ हो अरे यो। अब यहाँ चाहिँ सानो सानो केटाकेटीहरू, भाइ बहिनीहरू प्यासनेट हुन्छ नि क्रिकेटको लागि, जो तिनीहरूले आफ्नो यहाँ आएर क्रिकेट एकाडेमीमा आएर म्याचहरू सिकेर, गेम सिकेर, खेलेर यहाँ अब लाइभ हेर्न पनि पाए यति ठुलो ग्राउन्डको साइडमा भएपछि। अनि यहाँ तिनीहरूले आफ्नो करियर बनाउन सक्छन्। जे होस् सबको लागि राम्रो छ यो चाहिँ, फाइदाजनक। सरको लागि पनि राम्रो छ। सर यहाँ छिमेकी गाउँको मान्छे भएपछि भोलि पर्सि म्याच हुँदाखेरि फुत्त फुत्त भाग्दै आउँदै गर्नुहुन्छ होला पक्कै पनि म्याच हेर्नलाई।
अवश्य पनि म त आइहाल्छु नि।
यसरी सिकेपछि त बाफ्रे, अस्तिको जस्तो एक रनको लागि रोइरहनु पर्दैन होला।
फेरि सम्झाइए, फेरि सम्झाइए।
एक रनको अस्तिको एक रनको सदमा अझैसम्म गयो होइन, हामी त सदमाबाट अझै निस्किन सकेको छैनौँ।
त्यो एक रनले गर्दा मलाई यहाँ भिडियोमा बोल्न पनि अब के भनौँ, धेरै बोलिनँ।
सरको त अहिलेसम्म आवाज निस्केको छैन, सब भिडियोमा चुपुर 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 गर्ने मान्छे। अब हारेर ठिक भयो भन्न त भएन, हारेर ठिक त अवश्य पनि भएन, तर पनि अस्ति बङ्गलादेशसँगको म्याच पनि नेपालले जिते भए त बाफ्रे, हामीलाई त त्यो एक रनले त कति पोल्थ्यो होला। My goodness, एक रनले गर्दा नेपाल सुपर एटमा पुगेन भन्ने रिग्रेट त सधैँभरि रहन्छ, अझै पनि छ। त्यही पनि जे होस् अब अस्तिको पनि म्याच हारेपछि अब के गर्ने, चित्त बुझाउनै पऱ्यो। ठिकै छ, अब अर्को वर्ल्ड कपमा चाहिँ एकदम नेपाल सुपर एटमै पुगेर फाइनलै जितोस्। हामी चाहिँ अब पिचको नजिक नजिक आइसकेछौँ। पिचमा यहाँ चाहिँ हावा चाहिँ मजाको चलिरहेको छ। यहाँ चाहिँ कस्तो हावा चल्छ भन्दा न्युजिल्यान्डको विलिङटनमा जस्तो हावा चल्छ यहाँ।
ओ my God, एकदम त्यहाँ पनि लास्टै हावा चल्छ।
sir हो कि नै भन्नुहोस् त?
मैले लाइभ म्याचहरू देखिरहेको छु।
मजाको मजाको हावा चल्छ नि त।
ल पिचमा आयौँ हामी
ल हामी पिचमा आइसक्यौँ। पिच चाहिँ हजुर हेर्न सक्नुहुन्छ, यस्तो कडकवाला पिच छ। यहाँ बल चाहिँ सुइँ। सरको फेरि यही एउटै हो स्टाइल, पिच चेक गर्ने स्टाइल फेरि।
पुरै।
त्यो बजेपछि के हुन्छ र खासमा?
यहाँ कडा कि नरम, नरम कि हार्ड भन्ने हुन्छ के।
खै मैले गर्दा के गर्छ?
बल स्विङ हुने कि अनि बल टर्न हुने कि भन्ने हो। यो चाहिँ छुट्टै किसिमको माटो ल्याएर यो पिच चाहिँ बनाएका हुन्छन् कि यहाँ।
यो पिचमा चाहिँ भोलि पर्सि नेपाली खेलाडीहरूले बललाई स्विम गर्ने, घरिघरि स्विङ गर्ने अनि फेरि टर्न गर्ने, चौका छक्का त बाफ्रे खतरा जाला जस्तो लाग्छ है मलाई। अब चाहिँ हामी पूर्व पश्चिम र पिच सब हजुरलाई देखाएर अब हामी यता उत्तर भागतिर आइसकेका छौँ ग्राउन्डको। यहाँ हजुरहरू जुन देख्नुभयो नि त्यहाँ माटोको थुप्रोहरू, त्यहाँ चाहिँ पुरा त्यसलाई अलि हाई बनाउने अनि स्लोप बनाउने। त्यसपछि यहाँ भुइँमा छ नि यो ग्राउन्डमा दुबो, यस्तै दुबो राखेर त्यसपछि साउथ अफ्रिकाको त्यो उसहरूमा हुन्छ नि ग्राउन्डहरूमा के पुरा मस्त दुबो राखेर चिलपारामा हेर्न मिल्नेवाला त्यस्तैवाला ठाउँ बन्छ। सर हामी पनि यतै आएर हेर्ने, चिलपारामै हेर्नेवाला ठाउँमा।
भइहाल्छ नि, भइहाल्छ।
अब भिआइपी त हामी बनिन्न होला पक्कै पनि। त्यसमा हामी चाहिँ यतै साइड साइडमा बस्ने, चिलपारामा आएर म्याच हेर्ने चाहिँ हामी हाम्रो पनि भविष्यमा यतै देख्दैछु। यो चाहिँ ल हजुरले यहाँ फेरि देख्नुभयो होला, उता त हामी चढेनौँ। अब यो चाहिँ हाम्रो दक्षिणतिरको होइन उत्तरतिरको, सरी यो चाहिँ हाम्रो उत्तरतिरको क्यामेराम्यान माथि बसेर लाइभ देखाउनेवाला, म्याचको लाइभ देखाउनेवाला ठाउँ हो। यसलाई चाहिँ ठ्याक्कै के भन्छन् मलाई थाहा भएन, म घर गएर मलाई थाहा छैन, म घर गएर यसो आज रिसर्च गर्छु है त। अनि त्यसपछि अर्को भिडियोमा नेक्स्ट भिडियोसम्म चाहिँ म यसको नाम थाहा पाएर आउँछु। हजुरलाई थाहा भने हजुरले भन्दै पनि हुन्छ यसको नाम। म चाहिँ माथि गएर तपाईँहरूलाई माथिबाट आज चाहिँ म सब तपाईँहरूलाई माथिबाट सब देखाउँछु है त, बस्नुहोस् है त मजाले त हेरेर। Stay tuned with us, okay. Wow wow wow, मजा आयो। म यहाँ माथिसम्म आएको थिइनँ है। वाउ हेर्नुहोस् त, यहाँ चाहिँ क्यामराम्यान अथवा भिडियोग्राफर बस्ने ठाउँमा म पनि आजको लागि त क्यामराम्यान मै हो नि त सेल्फ, त्यही भएर म पनि आएँ।
गरेको
म चाहिँ हजुर आज यहाँ ड्रोन सट देखाउँछु है त। ल हेर्नुहोस् यहाँको पुरा सट्ठ लाएर इन्जोय गर्नुहोस् तपाईँहरूले पनि, मजा आउँदो रहेछ। माथिबाट हेर्दा चाहिँ झन् मजा आउँदो रहेछ। वाउ, क्यामराम्यानहरूलाई त लास्टै मजा आउँछ होला त। होइन कस्तो राम्रो देख्छ, देख्नुभयो नि तपाईँहरूले यो ग्राउन्ड। बाफ्रे यहाँबाट यहाँ माथिसम्म चाहिँ अस्ति म एकदम यो तातेको भएर चढ्न सकेको थिइनँ, आज चाहिँ मजाले चढेँ किनकि आज एकदम धेरै तातेर रहेनछ, हल्का चाहिँ ताते यतिको चाहिँ मेरो खुट्टाले सहन सक्छ। त्यसपछि जे होस् ग्राउन्ड चाहिँ माथिबाट हेर्दा त यस्तो मजा आउँदो रहेछ, सब छ्याक्क के केही उसै छैन। पछि त मलाई उतो ग्राउन्डबाट हेर्दा पनि खासै त्यस्तो केही उस हुन्न होला, किनकि मैले सब पहिले देखिसकेको हुन्छ नि त, मजा आउनेवाला छ यहाँ म्याच हेर्न चाहिँ। ल म चाहिँ सब हेरेर माथिबाट सब एक्सप्लोर गरेर आज चाहिँ मजाले एक्सप्लोर भयो माथिबाट पनि। अरू बेला चाहिँ यहाँ भुइँमा हेर्नुपर्छ है मलाई, फेरि म फेरि फुत्त तल खसेँ भने फेरि यसको जिम्मेवारी मै हुन्छु। स्टेडियम ठुलै छ नि त होइन, त्यही भएर यत्रो बेर घुम्दा घुम्दा हल्का थकै पनि लाग्यो, त्यही भएर म यसो रेस्ट गर्दैछु। अब हामी सबैलाई थाहा भएको कुरा यो चाहिँ सरकारहरूले बनाएको यताउता होइन नि त, अब यो पर्सनल पुरा इन्डिभिजुअल मान्छेले आफ्नो लगानीमा पर्सनल लगानीमा बनाएको हाम्रो गुल्मी निवासी त अहिले अस्ट्रेलिया निवासी, तर गुल्मी घर भई अहिले अस्ट्रेलिया बस्ने हाम्रो विनोद कुँवर सरले बनाउँदै हुनुहुन्छ। बाफ्रे लगानी पनि 40 करोडको लगानी भनेको थोरै लगानी होइन बाफ्रे।
त्योभन्दा माथि हो अझ।
इतना पैसा कहाँ से आएगा, हम तो ये सोच भी नहीं सकते भाइ साहब। यस्तै रहेछ अब जे होस् प्राइभेट भएको भएर यस्तो छिट्टो मजाले काम भइरहेछ। अब सरकारी भएको भए त हजुरलाई थाहा नै छ, हाम्रो नेपाल गभर्मेन्ट, हाम्रो गभर्मेन्टको काम यस्तै हो, च्याप च्याप हुन्न भन्ने जस्तो टाइममा पनि हुन्न। अबको करिब 1.5 वर्षमा त यो बनेर पनि सकिन्छ होला नि सर, कति टाइम लाग्ला यो भिआइपी भवनहरू?
सकिन्छ सकिन्छ, त्यहाँ बन्दैछ।
अब कन्स्ट्रक्सनको काम भइरहेछ, झ्याप झ्याप गर्छ। अब यतापट्टि यो ग्राउन्डहरू पनि बन्नु पऱ्यो बस्नलाई, त्यसपछि उतापट्टि पनि अब एकाडेमीहरू के के बन्छ त्यो सब बन्नु पऱ्यो। अब भाँडामा त अहिलेबाट म्याच सुरु भइसक्यो भनेपछि बन्छ मजाले, 1.5 वर्षपछि त मजाले म्याच हेर्न आउनु पाइन्छ होला। अझ यहाँ अहिले पनि त्यसोहरू हुन्छ नि, म्याचहरू हुन्छ नि, सानो सानो लोकल म्याचहरू यताउता जे होस्, अब अरू डिस्ट्रिक्ट वाइज अथवा यताउता त्यस्तो म्याचहरू त अहिले नै हुन्छ अरे। पुरा ग्राउन्ड रेन्टमा लिने यति दिनलाई भनेर त्यसपछि आउने मजाले म्याच खेल्ने, that's all. Okay, हामी चाहिँ अब फेरि घुम्दै घुम्दै हामी फेरि पूर्वतिर आइसक्यौँ, ग्राउन्डको पूर्वपट्टितिर। बाहिर कतै मान्छेले यता रोपाइ पानी नआउँदै रोपाइ चलेछ यतातिर चाहिँ। अब यहाँ चाहिँ हजुर देख्न सक्नुहुन्छ, यहाँ भिन्डी खेती भइरहेछ, यता घिरमला छन्, उता दुइटा आँपको बोट छन्, उहाँ पर आँपको बोट छन्। त्यसपछि गएर हाम्रो तराईमा चाहिँ के हुन्छ भन्दाखेरि अब पानी आउनु आकाशबाट असारको 1 गते पानी आउनु भनेको आज असारको 4 गते भइसक्यो, पानीको थोपो पऱ्यो होइन। यहाँ चाहिँ बुवाले पाइप लगाइदिइरहनु भयो, यहाँ पानी सार्न आइरहनुहुन्छ बुवा, बिहान बेलुका पानी भिजाइराख्नु पऱ्यो होइन भने त यस्तो खडेरी परेको बेलामा यो दुबो त सुकिहाल्छ।
हामी चाहिँ घुम्दै फिर्दै चौरको एक चक्कर लगाएर फाइनल्ली लास्टमा गएर हामी चाहिँ चप्पल राखेको ठाउँमा आइपुग्यो। भनेपछि हामीले एक फन्का हानेर भ्याइयो यो चौरलाई। चप्पल लगा।
आकाशबाट पानी आयो भने त पर्थेन होला नि अलि, होइन बुवा?
आकाशबाट पानी आयो भने हप्ता दिनलाई पर्दैन।
ए।
4-5 दिनलाई।
मजाले भिज थोकेर पानी पनि आउनु यस्तो खडेरी पऱ्यो।
पानी अनि यस्तो खडेरी पऱ्यो, पानी आउने भने कहिले हो कहिले है। उहाँ चाहिँ बुवा हुनुहुन्छ, यस चौरमा पुरै पानी लाउने, चौरको हेरचाह गर्ने उहाँ बुवाले नै हो।
सब रेखदेख गर्नुहुन्छ बुवाले त। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। आजको हाम्रो भिडियो हेरेर हजुरहरूलाई पनि एक्साइटेड आए जस्तै भयो कि नै? अब हजुरहरूको सल्लाह सुझाव कस्तो आउँछ हामी त्यही अनुसार हजुरहरूले जति धेरै हाम्रो भिडियोमा कमेन्ट गर्नुहुन्छ हामी चाहिँ त्यति धेरै भिडियो लिएर आउँछौँ। हामी त्यति धेरै एक्साइटेड आगो गर्छौँ। जति धेरै हजुरहरूले हामीलाई माया गर्नुहुन्छ, जति धेरै हाम्रो भिडियो हेर्नुहुन्छ, जति धेरै हामीलाई के अरे कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हामी चाहिँ त्यति धेरै एक्साइटेड आएको है। दिनदिनै आउनु भने नि आउँछौँ, हो कि नै? यो कुछ ज्यादा नै हो क्या? यो चाहिँ हाम्रो यो ग्राउन्डको डिपिआर हो। अब यो यही अनुसार कन्स्ट्रक्ट हुँदैछ। यतापट्टि उस बन्दैछ, सब यहाँ जस्तो छ त्यस्तै बन्दैछ। ल यतापट्टि चाहिँ पार्किङको व्यवस्था पनि छ। यो एरिया नै पुरा एकदम यो यसले गर्दा, यो एक्स्ट्राटेकले गर्दा यो सब एरिया चाहिँ एकदम राम्रो हुनेवाला छ भविष्यमा। मलाई चाहिँ यो एक्स्ट्राटेकदेखि सुरुदेखि नै किन यस्तो धेरै एट्याचमेन्ट भइरहेछ भनेको त तपाईँहरूले यहाँ हेर्नुहोस् न, इँटा पनि पुरै खनाल इँटा युज भएको रहेछ। ओ my goodness, Sonu Khanal, सब खनाल खनाल खनाल, कस्तो मजा आयो है देखेर, खनालै खनाल देखेर। अब चाहिँ हामी घरतिर लाग्यौँ। हजुरहरूले हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। यस्तो गर्मी छ, पानी पिउन नभुल्नु होला, चिया पनि खानु होला, घरिघरि चिया चाहिँ खानुपर्छ।
फलामले फलाम काट्छ भने चाहिँ तातोले तातो काट्ने हो क्या।
चिया चाहिँ खान्छ भन्दा खाने मान्छेलाई चाहिँ खानुपर्छ, भन्दा खाँदैन खानेलाई चाहिँ के भन्नु सक्यो र। त्यसपछि ल bye bye, see you guys, see you in the next video, bye bye.